हटे। त्यसबेलादेखि आजसम्म एउटा चान्स आएको छ हामीलाई पहिलोचोटि, जुन मोदी यहाँ आउँदै हुनुहुन्छ। बिलिभ मी, यो ठुलो चान्स हो, किनभने पहिलोचोटि हामी भारतसँग कहीँ न कहीँ कुनै न कुनै एक रूपमा चाहिँ नि हाम्रो इक्वालिटी हाम्रो हुन सकेको छ। म त्यो बताउँछु के इक्वालिटी हो। मोदी भनेको भारत बीजेपीको नेता, उनी हुर्केका छन् राष्ट्रसभा, उनको भित्र भित्र गढेको छ हिन्दुत्व। म हिन्दू राष्ट्र भनेको छैन, मैले हिन्दू उग्रवादी भनेको छैन, हिन्दुत्व बुद्धत्व उनको भित्र गढेको छ, बीजेपीमा त्यो गढेको छ। हाम्रो यहाँको अधिकांश जनता हिन्दू हुन्, हिन्दू राष्ट्र कुरा छोडिदिउँ, हामीले हिन्दू राष्ट्र चाहेको छैन, तर हिन्दू हो, बुद्ध हो हामीहरू। भारतका पनि त्यस्तै छन्। यो काम, यो कल्चर, ट्रेडिसन, धर्म, संस्कृतिमा हामी र भारतमा we equality छ हाम्रो। यो पहिलोचोटि यो अवस्था हामीसँग आएको छ। यसको हामी फाइदा उठाउन सक्नुपर्छ। मोदी आउँदैछ पशुपतिनाथको दर्शन गर्न, याद गर्नुहोला, ऊ पशुपतिनाथको दर्शन गर्नै आउँदैछ उहाँ मोदीजी। र उहाँले हामीलाई सम्मान किन गर्छ भने हामी पशुपतिनाथको अनुयायी हौँ, हामी पशुपतिनाथको सन्तान हौँ, सीताजीको हामी सन्तान हौँ र भगवान बुद्धको जन्मस्थलको हामी नागरिक हौँ। त्यसको अर्थमा तीन कुरा लिएर मोदीजीले हामीलाई सम्मान गर्नुहुन्छ। त्यो सम्मान इक्वालिटीबाट भएको छ। यो हामीले सम्झन सक्नुपर्छ, यो हामीले समात्नै सक्नुपर्छ। हाम्रो धर्म संस्कृतिले हामीलाई इक्वल गर्छ र यो चान्स हामीले अहिले बीजेपीको गभर्मेन्ट हुँदाखेरि हामीले लिन सक्छौँ। तर यसको लागि हाम्रा नेता, हाम्रो गभर्मेन्टहरू बुद्धि चलाउन पर्छ। कोही बिक्न हुँदैन, कसैलाई प्रधानमन्त्री दिन्छु भन्दैमा ऊ बिक्न हुँदैन। जथाभावी।